निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन निर्वाचन आचार संहिताको कडाइका साथ पालना गर्न पुनः आग्रह गर्नुभएको छ। शुक्रबार कोशी प्रदेशका विभिन्न पहाडी जिल्लामा निर्वाचन सुरक्षा सम्बन्धी छलफलमा सहभागी भएर विराटनगर पुग्नुभएका भण्डारीले सञ्चारकर्मीसँग कुरा गर्दै आचारसंहिता उल्लंघन सम्बन्धी प्राप्त सम्पूर्ण उजुरीहरू फागुन २० गतेभित्र टुङ्गाइने समेत बताउनुभयो। उहाँले निर्वाचनको मौन अवधि सुरु हुनु अघि नै उजुरीहरूको अन्तिम निर्णय गरिने जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म आचारसंहिता उल्लंघन सम्बन्धी करिब १ हजार उजुरीमाथि कारबाही भइसकेको छ। तीमध्ये केही प्रकरणमा सजायमुखी निर्णय समेत गरिएको उहाँले बताउनुभयो। आचारसंहिता कार्यान्वयनमा कुनै सम्झौता नहुने भन्दै भण्डारीले अनुगमन संयन्त्रलाई थप सक्रिय बनाएको जानकारी दिनुभयो। यसैबीच बीबीसीले प्रसारण गरेको एक डकुमेन्ट्रीबारे सोधिएको प्रश्नमा भण्डारीले उक्त विषय कूटनीतिक माध्यमबाट समाधान गर्ने प्रयास भइरहेको बताउनुभयो। भण्डारीले सबै पक्षलाई जिम्मेवार र समन्वित व्यवहार गर्न आग्रह गर्दै स्वच्छ भयरहित वातावरणमा मतदान सम्पन्न गर्न सहयोग गर्न अपिल समेत गर्नुभयो।
पुरा 165वटा निर्वाचन क्षेत्रको लगभग 1000वटा कारवाही गरेको विषय चाहिँ आयोगमा हिजो रिपोर्ट आएछ र त्यसको अतिरिक्त आयोगले पनि अब कसैले आचारसंहिता उल्लंघन गर्यो भने उसलाई प्रतिक्रिया सोधेर फाइलको वस्तुस्थिति वस्तुगत विश्लेषण गरेर निर्णय गर्नुपर्ने छ। हिजै हामीले 20-25वटा निर्णय गरिसकेका छौँ र केही अलि आचारसंहिता उल्लंघन भएको ठाउँमा सजायमुखी निर्णय गरेका छौँ, होइन? र त्यसको अतिरिक्त केही त्यस्तो देखियो भने हामी तुरुन्तै निर्णय गर्छौँ। यो निर्वाचन हुनुभन्दा अगाडि जति पनि उजुर परेको छ 20 गतेभित्र हामी निर्णय सम्पन्न गर्छौँ।
अनि यो बीबीसीको एउटा त्यो जुन डकुमेन्ट्री चाहिँ अहिले उ गर्ने भनेर।
ए त्यो बीबीसीको विषयमा आयोगको तर्फबाट हिजो त्यो तुरन्त हटाउ भनेर हामीले लेखेर पठायौँ, होइन? तर त्यो चाहिँ हाम्रो नेपालको कानुन अन्तर्गत नभइकन विदेशी कानुन अन्तर्गत भएको र कूटनैतिक सम्बन्ध मार्फत पनि त्यसलाई सम्बोधन गर्नुपर्ने भएको हुनाले आज बेलुकासम्म त्यो सबै रिपोर्ट आउँछ तपाईँको।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।